बोल्नै आएन।
सुरु। ल, thank you, धन्यवाद। जस फेरि पनि भनौँ न, like I always said, I always try to do something different मुभीमा। त्यही भएर चाहिँ अब फर्स्ट टाइम एउटा डिफ्रेन्ट लुक्समा, फेरि पनि एउटा गाउँको लुक्समा, कल्चर ड्रेसमा, हाम्रो मगरको ड्रेसमा तपाईँहरूको सामु उपस्थित भएको छु।
म चाहिँ हाम्रो यो सङ रुकुम मैकोट चाहिँ हामी मैकोटमै गएर सुट गरेको थियो हामीले होल फिल्म। अनि नेपालको सबैभन्दा भनौँ न एकदमै पुरानो बस्ती र एकदमै सुन्दर बस्ती छ मैकोट। अनि सो यो सङ चाहिँ हाम्रो मैकोटको फ्यामिलीहरू सबैजनालाई चाहिँ म डेडिकेट गर्न चाहन्छु।
भनौँ न, I'm sure मलाई, उपासनालाई अशोक दाईले जसरी उहाँले इन्भिजन गर्नुभयो खुस्मा र गेमीको क्यारेक्टरमा, उहाँले अप्रोच गरेपछि मैले स्क्रिप्ट सुनेँ। स्क्रिप्ट सुनेपछि मलाई एकदमै भनौँ न, आफ्टर लङ टाइम स्क्रिप्ट पढ्ने बेला नै एकदमै मन छोयो। It was a very heart touching story. अनि त्यसको माथि लाइक इभन वर्कसपमै हुँदाखेरि पनि लाइक हामी कतिचोटि स्क्रिप्ट पढ्दाखेरि लाइक हामी रुन्थ्यौँ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think script नै मैले जहिले पनि फर्स्टमा हेर्ने नै स्क्रिप्ट हो। सो उहाँले जब स्क्रिप्ट लिएर आउनुभयो, मलाई स्क्रिप्ट मन पऱ्यो, त्यही भएर मैले एक्सेप्ट गरेको। होइन, I think हाम्रो प्रिपरेसनमा I think हामीले निकै टाइम उ गऱ्यौँ होइन, किनकि त्यति बेला वर्कसपको बेलामा पनि हाम्रै मैकोटकै बासिन्दाहरू पनि आउनुभएको थियो। उहाँहरूसँग हामी इन्टरेक्ट गर्दाखेरि पनि कति कुराहरू हामीले सिक्यौँ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि specially with me as well, म पनि अब उतै तक्सेरादेखि नै भएको भएर चाहिँ जुन हजुर के अरे जुन अब भनौँ न हुर्काइदेखि लिएर अफकोर्स मेरो सबै उता युकेमै भयो, तर पनि मेरो बाबा, मेरो आमा, मेरो भनौँ न ब्याकग्राउन्ड, मेरो फ्यामिली सबै यही परिवेशकै हुनुहुन्थ्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ I feel very proud that यसरी बिग सिनेमामा आफ्नो कथा, आफ्नो स्टोरी, आफ्नो गाउँलाई यसरी रिप्रेजेन्ट गर्न सकिरहेको छु भन्दाखेरि चाहिँ I feel very proud.
म अनि त्यसपछि हामी चार पाँचजना टिम चाहिँ अगाडि नै मैकोट गइसकेको थियौँ सुटिङ हुनभन्दा अगाडि लोकेसन हेर्नुको लागि। अनि त्यही भएर त्यहाँ चाहिँ मैले भनौँ न धेरै साथीहरू बनाएँ, सोल्टी सोल्टिनीहरू बनाएँ, अनि उहाँहरूसँग पनि कन्ट्याक्टमै बसेँ। सो हाम्रो स्क्रिप्ट आइसकेपछि पनि भनौँ न कति वर्ड्सहरू चाहिँ अब त्यहाँ खाम भाषा प्रयोग गर्नुहुन्छ, बोल्नुहुन्छ, अनि त्यहाँबाट मैले बनाएको साथीहरूबाट चाहिँ अलिकति सहयोग लिएर अनि त्यहाँको हावभाव सिक्न चाहिँ कोसिस गऱ्यौँ। त्यस्तो त्यो भन्दा पनि I think हामी यस्तो थियो, सबैजना हाम्रो यो मुभीको टिमको चाहिँ अलिक सिमिलर एजको हुनुहुन्छ क्या, लाइक अब अस्तित्व, धिरज, अरुण अनि मेरो एकदम प्रिय साथीहरू मनमाला, श्वेता, सबैजना। सो हामी एकदमै भनौँ न क्लोज इन्भाइरोमेन्टमै बस्थ्यौँ, सँगै सबै कुरा गर्थ्यौँ। अनि त्यही I think त्यस्तो बज क्रिएट गर्नुभन्दा पनि यति क्लोज भइसकेपछि चाहिँ भनौँ न कति पिक्चर्सहरू हामी लिइरहेको हुन्थ्यो, अनि त्यही हो सेटकै पिक्चर्सहरू रिलिज गरेको।
आयुषी नआउन सक्छ कि कहिलेकाहीँ मनका कुरा बाहिर आउँदैन।
बोल्नै आएन।
त्यही भएर अलिकति फर्स्ट क्वेसन।
एकचोटि फेरि सोधिदिनु न।
फर्स्ट I think तपाईँको क्यारेक्टर फुल फेज हामीले टिजरमा हेरेको इमोसनल क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ, सो यसको एक्सपिरियन्स कस्तो?
हजुर, मेरो लागि एकदमै ओभरवेल्मिङ नै थियो। अब मैले यो खुस्माको स्क्रिप्ट सुन्ने बित्तिकै भनौँ न दाइले स्क्रिप्ट सुनाउने बित्तिकै म एक दाइकै अगाडि रोएको थिएँ होइन, लाइक फ्यु सिन्सहरू नै त्यस्तो छ। अनि सो त्यो भएर चाहिँ मलाई एकदमै मन परेको हो। तर यस्तो इमोसनल सिन्सहरू चाहिँ मलाई गर्न एकदमै मनपर्छ भनौँ न। एक्टिङ चाहिँ मेरो लागि थेरापी जस्तो पनि हो। सो त्यो गर्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो भयो। मैले अब एक्सपेक्ट गरेको भन्दा चाहिँ मैले एकदमै राम्रो पाएँ उहाँलाई। अनि त्यसपछि भनौँ न एकदमै सपोर्टिभ अनि एकदमै राम्रो एक्टर। सो उहाँको एउटा स्पेसिफिक खालको फिल्मसहरू हेरिरहेको अनि भनौँ न यसमा चाहिँ ए हामी कसरी गर्ने जस्तो भइरहेको थियो। तर ठ्याक्क I think दाइले जसरी गेमीलाई सोच्नु भएको थियो, उहाँले ठ्याक्क त्यही नै ल्याउनु भएको छ। अनि म त उसलाई अहिले पनि गेमी नै भन्छु, भनौँ न हामी एकअर्कालाई आफ्नो साँच्चीकैको नामले पनि बोलाउँदैन। सो त्यही भएर पनि भनौँ न सोचेको भन्दा एकदमै राम्रो, एकदमै हेल्पफुल। अनि सुटिङ पनि हाम्रो लोकेसन एकदमै टफ भएको भएर चाहिँ भनौँ न त्यहाँ एकदमै सहयोग गर्यो उसले।
होइन, I think भनौँ न यो पालि चाहिँ अब जसरी खुसमा नै भनौँ न टाइटलमै खुसमा छ, अनि यो स्क्रिप्टमा चाहिँ उसको नै रोल एकदमै प्रोमिनेन्ट छ क्या। अनि I think सुरुमा चाहिँ भनौँ न स्क्रिप्ट पढ्ने बेलामा लाइक I felt like उसलाई अलिकति गाह्रै हुन्छ होला भन्ने लागिरहेको थियो हामी जब वर्कसप गर्ने बेलामा, होइन, किनकि अब उसले अलिकति बोल्ने शैली पनि चेन्ज गर्नुपर्ने थियो अलिकति, भनौँ न त्यही अशोक दाईले जुन इन्भिजन गर्नुभएको थियो खुसमाको, अब ऊ खुसमाले जसरी बोल्छ ऊ त्यसरी बोल्दैन रियल लाइफमा। सो उसले अलिकति त्यो चेन्ज गर्दाखेरि चाहिँ उसलाई निकै गाह्रो भएको थियो क्या। सो वर्कसपको बेलामा पनि होइन, we were just trying out different things, अनि कस्तो लाइक कसरी गर्ने होला, कसरी हेल्प हुन्छ भनेर we were just trying help out each other. तर जब सेटमा गयो, सेटमा गएपछि चाहिँ I found a very professional, उसले जसरी खुसमालाई निभाएको छ यो स्क्रिप्टमा, I think भनौँ न लाइक जस खुसमा क्यारेक्टरले चाहिँ तपाईँहरूको सबैको मन छुन्छ, त्यो चाहिँ I can guarantee it.
सर्टको डिजाइनको कुरा गर्नुपर्दा खास गरी हामी सर्टलाई भन्दा पनि फोकस चाहिँ त्यो थिममा हुने हो भन्ने हो होइन। त्यो कारणले गर्दा जस्तो हामीले स्ट्याटिक सर्टहरू बढी लिइरहेको स्थिति भन्दा पनि हामीले त्यो फिल गर्नु सक्नुपर्छ, एक्टरहरूले अथवा क्यारेक्टरमा जुन डुब्नुपर्छ त्यसलाई बढी फोकस हो होइन। अब त्यो तरिकाले हामीले अलिकति यसलाई गरिरहेछौँ। अर्को कुरा जस्तो म्युजिक भिडियो जस्तो लाग्यो भन्नुभयो होइन, म्युजिक भिडियो भन्दा यस्तो हुन्छ, अब त्यो खिचाइको आधारले फिल्म वा म्युजिक भिडियो भनेर चाहिँ खास डिफ्रेन्ट चाहिँ आउला जस्तो लाग्दैन। तर हामी त के भन्न खोज्छौँ भने कथा हामीले कसरी भन्ने त होइन, दर्शकहरूसम्म हामीले हाम्रो कथालाई कसरी बुझाउने, त्यसलाई चाहिँ जुन किसिमको सर्टले पनि गर्न सक्छौँ नि होइन, त्यो कुराले मात्रै हो। तर योभन्दा पनि हाम्रो फोकस केमा भयो भने क्यारेक्टरले कसरी क्यारेक्टर निभाइरहेको छ भन्नेमा बढी फोकस छ यसमा चाहिँ, त्यो गरेर। हस्, धन्यवाद। हजुर, यो अलमोस्ट कति 30 वर्ष भयो कि 30 वर्ष अराउन्ड होइन हो। तर जस्तो समय 30 वर्ष बित्यो अनि बिते पनि त्यहाँ त हामी त्यहीँका हामी बाँचेकाहरू हुन् त, अझै पनि बाँच्दैछौँ त्यही समयका हामीहरू होइन। त्यो कारणले गर्दाखेरि त्यति बेलाको समय र जुन एउटा गाउँको एउटा माया भन्ने हुन्छ नि त, त्यो समयको कालखण्डको जुन प्रेम कथा चाहिँ मेरो माइन्डमा हानिरहेको कारणले गर्दाखेरि, आइरहेको कारणले गर्दाखेरि पनि त्यो समयलाई लिएको हो होइन। त्यो समय बाँचिसकेर पनि अहिले हामी बाँचेकाहरू अब डिफ्रेन्ट गर्न सकिन्छ नि त होइन। त्यतिखेर बाँचेकाहरू हामी र अहिलेको बाँचेको बिचमा डिफ्रेन्ट के छ त भन्न खोजेको, त्यस्तो कालखण्ड र अहिलेको बिचमा पनि डिफ्रेन्ट के पाउन सकिन्छ भन्ने कुरा एउटा यो सिनेमा हेरिसकेपछि पनि यहाँहरूको एउटा मूल्याङ्कन रहला भन्ने लाग्छ हामीलाई। त्यो कारणले गर्दाखेरि त्यतिखेरको समय गए पनि त्यो चाहिँ रहिरहेको हो त्यो कथा चाहिँ।